एकमा पर्छ यो अँधेरी गाउँ र यो अँधेरी गाउँमा लगभग 60-70 घरहरू बसोबास रहेको छ। र यस गाउँको यो माथिल्लो यो जुन अहिले हामी बसिरहेको छौँ यो देवी थानमा, यो देवी थानलाई चाहिँ बतासे डाँडा भनेर भन्ने गरिन्छ। र खास यसको विशेषता चाहिँ के हो भन्दाखेरि यो देवी मान्नुको कारण यहाँ चाहिँ पानीको मुहान छ यहाँ तल, त्यसकारण देवी मान्ने गरिएको छ। र यस क्षेत्रको विशेषता चाहिँ यो बतासे डाँडाबाट चाहिँ यो तलको भाग र माथिल्लो भागलाई देख्न सकिन्छ, हिमाल बाहेक यो महाभारत डाँडाहरू देखिने। र यहाँ चाहिँ पर्यटकहरू आएर चाहिँ अवलोकन गर्ने ठाउँ, यसो घुम्ने र यो क्षेत्रबाट चाहिँ हेर्ने काम गर्ने गर्छ। र आज चाहिँ टुवालोको कारणले, टुवाल लागेको कारणले केही देखिरहेको छैन है। तर यो चैत वैशाख 2 गते आउँदा हजुरहरू अवश्य पनि यस ठाउँमा आएर यो क्षेत्रमा घुमेर हेर्न सक्नुहुन्छ, त्यतिखेर खुल्ला देखिन्छ है। र यसको खास विशेषता भनेको चाहिँ यो देवी थान भएको र उच्च एउटा भ्यू टावरको काम गरेको डाँडो भएकोले यस ठाउँमा आउने गर्दछ। र यहाँ चाहिँ तल लेटाङमा बस्ने साथीहरू र विराटनगरमा बस्ने साथीहरूको लागि चाहिँ त्यतिखेर तल गर्मी भइरहँदा यो ठाउँमा आउँदाखेरि अलिक चिसो हावाहरू पाउने, शीतल अवस्थाहरू चाहिँ यहाँ पाउन सकिन्छ। र अब यस क्षेत्रलाई पनि अलिकति पर्यटकीय क्षेत्रकै रूपमा लैजाने भनेर नगरपालिकाले पनि हल्का यसलाई पहल गरेर यो बाटोहरू यसो खन्ने कामहरू भइरहेछ। र यस क्षेत्रलाई चाहिँ भोलि पर्यटकीय क्षेत्र बन्यो भने यस अँधेरी गाउँवासी मात्रै नभएर लेटाङ नगरपालिका र मोरङ जिल्लाकै एउटा पर्यटकीय क्षेत्र पनि यो ठाउँ बन्न सकिने सम्भावनाहरू छ। र पछि गएर अब केबल कारको व्यवस्थाहरू पनि भयो भने अझ यस क्षेत्रमा पर्यटकहरू आउनको लागि सजिलो हुन्छ भन्ने चाहिँ आशा राखेको छु। ठाउँबाट चाहिँ धनकुटा जिल्ला देख्न सकिन्छ, उतातिर कोशी, सप्तकोशी बगिरहेको देख्न सकिन्छ भने यता पश्चिम पूर्वतिर चाहिँ सिलगढी होइन, र यता तल दक्षिणपट्टि चाहिँ रङ्गेली साइडहरू इन्डियाको बोर्डर, र यता माथिल्लो बेल्टतिर चाहिँ महाभारत डाँडाहरू चाहिँ देखिन्छ।